नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ सौर्यमण्डल तथा ब्रह्माण्डबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, सबैभन्दा कम औसत घनत्व भएको ग्रह र पानीमा उत्रने ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? अप्सनमा रहेका छन् अरुण, शनि, बुध, शुक्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा कम औसत घनत्व भएको ग्रह र पानीमा उत्रने ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, शनि ग्रहलाई चाहिँ चिनिन्छ है त। सबैभन्दा कम औसत घनत्व भएको ग्रह र पानीमा उत्रने ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? कुन ग्रहलाई चिनिन्छ भन्दाखेरि चाहिँ शनि ग्रहलाई चाहिँ चिनिन्छ भने त्यसै गरी यसको घनत्व चाहिँ कति रहेको छ त्यो पनि बुझिराखौँ है त। यसको घनत्व भनेको चाहिँ तपाईँको 0.687 ग्राम प्रति घन सेन्टिमिटर रहेको छ है त। कति रहेको छ त? 0.687 है त। 0.687 प्रति ग्राम प्रति के त घन सेन्टिमिटर चाहिँ यसको चाहिँ घनत्व रहेको छ है त। त्यसै गरी यसमा चाहिँ अर्को तपाईँले के बुझिराख्नु पर्यो भन्दाखेरि औसत घनत्व चाहिँ सबैभन्दा बढी भएको ग्रह भनेको चाहिँ पृथ्वी हो है त। यो पनि सम्झिराख्नु होला है त। औसत घनत्व के त सबैभन्दा बढी भएको ग्रह भनेको चाहिँ कुन हो त? पृथ्वी है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पश्चिममा सूर्य उदाउने ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? कुन ग्रहलाई भन्दाखेरि चाहिँ अरुण ग्रहलाई चिनिन्छ है त। यो भनेको तपाईँको पश्चिममा के त सूर्य उदाउने है त। पश्चिममा के त सूर्य उदाउने ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? अरुण ग्रहलाई चिनिन्छ भने त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? कनिष्ठ ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? बुध ग्रहलाई त। कनिष्ठ है त, कनिष्ठ ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? बुध ग्रहलाई चिनिन्छ भने त्यसै गरी बिहानको तारा वा साँझको तारा भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? फेरि शुक्र ग्रहलाई चिनिन्छ है त। यो भनेको चाहिँ बिहानको तारा वा के त साँझको तारा है त। साँझको के त तारा भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? शुक्र ग्रहलाई चाहिँ चिनिन्छ है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त हजुरहरूले। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस्। सबैभन्दा कम औसत घनत्व भएको ग्रह र पानीमा उत्रने ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? कुन ग्रहलाई भन्दाखेरि चाहिँ शनि ग्रहलाई चाहिँ चिनिन्छ भने त्यसै गरी यसको घनत्व भनेको चाहिँ कति रहेको छ? 0.687 ग्राम प्रति घन सेन्टिमिटर चाहिँ यसको घनत्व रहेको छ भने त्यसै गरी यसमा चाहिँ तपाईँले अर्को कुरा के बुझिराख्नु पर्यो भन्दाखेरि सबैभन्दा अथवा औसत घनत्व सबैभन्दा बढी भएको ग्रह भनेको चाहिँ कुन हो त? पृथ्वी हो भनेर यो पनि बुझ्नु पर्यो। त्यसै गरी पश्चिममा सूर्य उदाउने ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? अरुण ग्रहलाई चिनिन्छ भने र कनिष्ठ ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? बुध ग्रहलाई चिनिन्छ। त्यसै गरी बिहानको तारा वा साँझको तारा भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ त? शुक्र ग्रहलाई चाहिँ चिनिन्छ है त। यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ हजुरहरूले क्लियर हुनु पर्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, मङ्गल ग्रहमा पानी पत्ता लगाउने नेपाली व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् सुदर्शन कार्की, डाक्टर सञ्जय पौडेल, लुजेन्द्र ओझा, सुमन सत्याल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मङ्गल ग्रहमा पानी पत्ता लगाउने नेपाली व्यक्ति चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ option number C, Lujendra Ojha हुन् है त साथीहरू। मङ्गल ग्रहमा पानी पत्ता लगाउने नेपाली व्यक्ति भनेका चाहिँ को हुन् त? लुजेन्द्र ओझा हुन् भने त्यसै गरी अर्को कुरा तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ग्राभिटेसनल वेभ पत्ता लगाउने व्यक्ति भनेका चाहिँ को हुन् त? सुदर्शन कार्की हुन् है त। यिनले चाहिँ के पत्ता लगाए त? ग्राभिटेसनल है त, ग्राभिटेसनल वेभ है त, ग्राभिटेसनल के त वेभ पत्ता लगाउने व्यक्ति भनेको हुन् त? सुदर्शन कार्की हुन् भने त्यसै गरी जुम्ल्या आकाशगङ्गा पत्ता लगाउने चाहिँ को हुन् त? डाक्टर सञ्जय पौडेल है त। यिनले चाहिँ जुम्ल्या है त, जुम्ल्या आकाशगङ्गा है त, आकाश के त गङ्गा, आकाशगङ्गा के त पत्ता लगाउने व्यक्ति भनेका चाहिँ को रहेछन् त? डाक्टर सञ्जय पौडेल रहेछन् भने त्यसै गरी सुमन सत्याल भनेका चाहिँ यिनले चाहिँ के पत्ता लगाए त? के भन्दाखेरि चाहिँ केप्लर 47 ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने चाहिँ व्यक्ति भनेका चाहिँ सुमन सत्याल हुन् है त। के रहेछन् त? केप्लर 47 है त। केप्लर के त 47 ग्रह चाहिँ पत्ता लागेको सैद्धान्तिक आधार चाहिँ के त प्रस्तुत गर्ने व्यक्ति भनेका चाहिँ को रहेछन् त? सुमन सत्याल रहेछन् है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। मङ्गल ग्रहमा पानी पत्ता लगाउने नेपाली व्यक्ति भनेका चाहिँ को रहेछन् त? लुजेन्द्र ओझा रहेछन्। त्यसै गरी ग्राभिटेसनल वेभ पत्ता लगाउने व्यक्ति भनेका चाहिँ सुदर्शन कार्की हुन् भने त्यसै गरी जुम्ल्या आकाशगङ्गा पत्ता लगाउने भनेका चाहिँ डाक्टर सञ्जय पौडेल। र अर्को तपाईँले के बुझ्नु पर्छ त? केप्लर 47 ग्रह पत्ता लागेको सैद्धान्तिक आधार चाहिँ के त प्रस्तुत गर्ने व्यक्ति भनेका चाहिँ को रहेछन् त? सुमन सत्याल रहेछन् है त। तर अहिले चाहिँ प्रश्न चाहिँ हजुरहरूलाई के सोधेको छ त? मङ्गल ग्रहमा पानी पत्ता लगाउने नेपाली व्यक्ति चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त, लुजेन्द्र ओझा हुन् है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ सूर्यको सम्पूर्ण रूपमा ढाक्ने ग्रहणलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् खग्रास सूर्यग्रहण, खण्डग्रास सूर्यग्रहण, ग्रस्त तथा वलय ग्रहण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सूर्यको सम्पूर्ण रूपमा ढाक्ने ग्रहणलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए खग्रास सूर्यग्रहण भनिन्छ है त साथीहरू। सूर्यको सम्पूर्ण रूपमा ढाक्ने ग्रहणलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ खग्रास सूर्यग्रहण भनिन्छ भने त्यसै गरी यसमा चाहिँ अर्को तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सूर्यको केही अंश मात्र ढाक्ने ग्रहणलाई चाहिँ के भनिन्छ त? खण्डग्रास सूर्यग्रहण भनिन्छ है त। यो भनेको तपाईँको चाहिँ सूर्यको केही अंश मात्र है त, सूर्यको केही के त अंश मात्र ढाक्ने ग्रहणलाई चाहिँ के भनिन्छ त फेरि खण्डग्रास सूर्यग्रहण भनिन्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ ग्रहण सकिन साथ सूर्यास्त हुने ग्रहणलाई चाहिँ के भनिन्छ त? ग्रस्तता भनिन्छ है त। यो भनेको चाहिँ तपाईँको ग्रहण सकिन साथ सूर्यास्त है त, सूर्यास्त हुने ग्रहणलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ ग्रस्तता भनिन्छ है त। त्यसै गरी साथीहरू यसमा चाहिँ अर्को कुरा चाहिँ तपाईँले फेरि के बुझिराख्नु पर्यो भन्दाखेरि हालसम्मको सबैभन्दा लामो है त, हालसम्मको सबैभन्दा लामो खग्रास सूर्यग्रहण चाहिँ कहिले देखिएको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् कति 1955 मा है त साथीहरू। कहिले त? सन् कति 1955 मा, सन् उन्नाइस सय कति पचपन्नमा चाहिँ देखिएको थियो। कहाँ देखिएको थियो त? फिलिपिन्समा है त। यो पनि बुझिराख्नु पर्यो तपाईँहरूले त। कहाँ देखिएको थियो त? फिलिपिन्समा देखिएको थियो। फिलिपिन्समा देखिएको थियो। 7 मिटर 7 मिटर 7 मिटर 55 सेन्टिमिटर हो है त। 7 मिटर 55 सेन्टिमिटरको चाहिँ फिलिपिन्समा चाहिँ देखा परेको थियो। कहिले त? सन् कति 1955 मा है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सूर्यको सम्पूर्ण रूपमा ढाक्ने ग्रहणलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ खग्रास सूर्यग्रहण भनिन्छ। त्यसै गरी सूर्यको केही अंश मात्र ढाक्ने ग्रहणलाई चाहिँ तपाईँको खण्डग्रास सूर्यग्रहण भनिन्छ भने र अर्को तपाईँले फेरि के बुझ्नुपर्छ त? ग्रहण सकिन साथ सूर्यास्त हुने ग्रहणलाई चाहिँ के भनिन्छ त? ग्रस्तता भनिन्छ भने त्यसै गरी हालसम्मको सबैभन्दा लामो खग्रास है त, हालसम्मको सबैभन्दा लामो खग्रास सूर्यग्रहण कहिले देखिएको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् 1955 मा फिलिपिन्समा देखिएको थियो। 7 मिटर 55 सेन्टिमिटर हो है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, तल देखाएका मध्ये वायुमण्डलको सबैभन्दा चिसो तह चाहिँ कुन हो त? अप्सनमा रहेका छन् एक्सोस्फियर, हर्मोस्फियर, ट्रोपोस्फियर, मेसोस्फियर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये वायुमण्डलको सबैभन्दा चिसो तह चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी मेसोस्फियर हो है त साथीहरू। वायुमण्डलको सबैभन्दा चिसो तह भनेको चाहिँ कुन हो त? मेसोस्फियर हो भने त्यसै गरी यो एक्जोस्फियर भनेको चाहिँ के त? यो भनेको चाहिँ वायुमण्डलको सबैभन्दा बाहिरी तह है त। यो भनेको के त? बाहिरी तह है त। बाहिरी तह भनेको चाहिँ कुन हो त? एक्सोस्फियर हो भने त्यसै गरी सबैभन्दा तातो तह भनेको चाहिँ फेरि कुन हो त? हर्मोस्फियर है त। यो भनेको चाहिँ तातो तह, तातो तह चाहिँ कुन हो त? हर्मोस्फियर हो भने त्यसै गरी वायुमण्डलको सबैभन्दा तल्लो तह भनेको चाहिँ फेरि कुन हो त? ट्रोपोस्फियर है त। यो भनेको चाहिँ तल्लो तह, तल्लो के त तह, तल्लो तह भनेको चाहिँ कुन रहेछ त? ट्रोपोस्फियर स्पियर हो है त साथीहरू। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। वायुमण्डलको सबैभन्दा चिसो तह भनेको चाहिँ कुन हो त? मेसोस्फियर हो भने त्यसै गरी वायुमण्डलको सबैभन्दा बाहिरी तह भनेको चाहिँ एक्सोस्फियर हो भने सबैभन्दा तातो तह भनेको चाहिँ हर्मोस्फियर हो भने त्यसै गरी वायुमण्डलको सबैभन्दा तल्लो तह भनेको चाहिँ कुन हो त? ट्रोपोस्फियर हो है त साथीहरू। त्यसै गरी साथीहरू यसमा चाहिँ तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि तपाईँले यो खरिदार 2082 सोधेको है त। खरिदार 2000 कति? खरिदार 2000 कति 82 चाहिँ सोधेको प्रश्न हो। के प्रश्न भन्दाखेरि चाहिँ पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल चाहिँ फैलिएको छ त? कति भन्दाखेरि चाहिँ 960 किलोमिटर है त साथीहरू। यो क्वेसन तपाईँले चाहिँ सम्झिराख्नु पर्यो है त। खरिदारलाई 2000 कति 82 चाहिँ सोधेको थियो है त। के रहेछ त क्वेसन? पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म चाहिँ के त वायुमण्डल फैलिएको छ त? कति भन्दाखेरि चाहिँ 960 किलोमिटर है त। यो क्वेसन तपाईँले चाहिँ जान्नु पर्यो। त्यसै गरी अर्को प्रश्न पनि जान्नु पर्यो है त। के प्रश्न त? ओजन तहको हिसाबले धनी तह भनेको चाहिँ कुन हो त? स्ट्राटोस्फियर है त साथीहरू। यो पनि तपाईँहरूले चाहिँ जान्न एकदमै महत्त्वपूर्ण छ है त। ओजन तहको है त, ओजन तह भन्छु, ओजनको हिसाबले है त। ओजनको हिसाबले चाहिँ ओजनको हिसाबले चाहिँ के त? ओजनको हिसाबले धनी तह है त साथीहरू। धनी तह चाहिँ कुन हो त? स्ट्राटोस्फियर है त। स्ट्राटोस्फियर है त। STRATOSPHERE है त, स्ट्राटोस्फियर है त। यसलाई नेपालीमा चाहिँ तपाईँको समताप मण्डल भन्छ हैन, समताप के भन्छ त? मण्डल भन्छ है त। यो पनि तपाईँले चाहिँ खरिदार 2082 सोधेको है त साथीहरू। के रहेछ त? ओजनको हिसाबले धनी तह भनेको चाहिँ कुन रहेछ त? स्ट्राटोस्फियर है त। र अर्को भनेको चाहिँ के रहेछ त? पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म चाहिँ वायुमण्डल फैलिएको छ त? कति भन्दाखेरि चाहिँ 900 कति 60 किलोमिटर है त। ल यो प्रश्न अनुसार चाहिँ रिलेटेड हुने भएकोले मैले भनिदिएको छु साथीहरू, हजुरहरूले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, खग्रास सूर्यग्रहण बढीमा कति समयसम्म हुन्छ त? अप्सनमा रहेका छन् 8 मिनट, 6 मिनट, 4 मिनट, 2 मिनट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। खग्रास सूर्यग्रहण बढीमा कति समयसम्म हुन्छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए, 8 मिनटसम्म चाहिँ हुन्छ है त साथीहरू। यसमा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त। के रहेछ त? खग्रास सूर्यग्रहण चाहिँ बढीमा कति समयसम्म चाहिँ हुन्छ त? 8 मिनटसम्म चाहिँ हुन्छ भने त्यसै गरी यसमा चाहिँ तपाईँले फेरि अर्को कुरा चाहिँ एउटा बुझ्नु पऱ्यो है त। के भन्दाखेरि चाहिँ चन्द्रग्रहण चाहिँ बढीमा कति घन्टासम्म चाहिँ रहन सक्छ त? यो पनि तपाईँले चाहिँ जान्नु पर्यो त है। चन्द्रग्रहण चाहिँ के त बढीमा कति घन्टासम्म चाहिँ रहन सक्छ त? कति घन्टा भन्दाखेरि चाहिँ 4 घन्टासम्म चाहिँ रहन सक्छ है त। 4 घन्टासम्म चाहिँ रहन सक्छ है त साथीहरू। यी दुईटा प्रश्नमा चाहिँ हजुरहरूले चाहिँ कन्फ्युज हुनु भएन है त। खग्रास सूर्यग्रहण बढीमा कति समयसम्म हुन्छ भनेर सोध्यो भने चाहिँ 8 मिनट भनेर बुझ्नु पर्यो। त्यसै गरी चन्द्रग्रहण चाहिँ बढीमा कति घन्टासम्म चाहिँ रहन सक्छ भनेर सोध्यो भने चाहिँ 4 घन्टासम्म चाहिँ रहन सक्छ भनेर चाहिँ हजुरहरूले चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है त। ल यो पनि तपाईँलाई खरिदार कति 2082 सोधेको प्रश्न है त। ल त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सूर्यबाट सबैभन्दा नजिकको ग्रह चाहिँ कुन हो त? अप्सनमा रहेका छन् शुक्र, मङ्गल, बृहस्पति, बुध गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सूर्यबाट सबैभन्दा नजिकको ग्रह चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, बुध ग्रह है त। यो प्रश्न त इजी भइहाल्यो, हजुरहरूले मिलाइहाल्नुहुन्छ। सूर्यबाट सबैभन्दा नजिकको ग्रह भनेको चाहिँ कुन हो त? बुध भइहाल्यो। त्यसै गरी पृथ्वीको सबैभन्दा निकटको ग्रह भनेको चाहिँ शुक्र, यो पनि हजुरहरूले जानिहाल्नुहुन्छ। निकटको ग्रह है त। निकटको ग्रह भनेको चाहिँ कुन हो? शुक्र भइहाल्यो। त्यसै गरी रातो ग्रह भनेको चाहिँ कुन त? मङ्गल भइहाल्यो। रातो ग्रह भनेको चाहिँ कुन त? मङ्गल। त्यसै गरी सबैभन्दा ठुलो ग्रह त बृहस्पति नै भइहाल्यो है त। ल यसरी पनि यो प्रश्न पनि बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, ताराको विभिन्न समूहद्वारा बनाएको भिन्न भिन्न आकृतिलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् आकाशगङ्गा, सौर्यमण्डल, नक्षत्रमण्डल, तारामण्डल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ताराको विभिन्न समूहद्वारा बनाएको भिन्न भिन्न आकृतिलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, तारामण्डल भनिन्छ है त साथीहरू। ताराको विभिन्न समूहद्वारा बनाएको भिन्न भिन्न आकृतिलाई चाहिँ के भनिन्छ त? तारामण्डल भनिन्छ है त। यो क्वेसन चाहिँ साथीहरू अस्ति तपाईँको सुदूरपश्चिमको पाँचौँ तहमा चाहिँ सोधेको प्रश्न है त। कतिमा त? पाँचौँ तहमा चाहिँ सोधेको प्रश्न है त। अस्ति भर्खरै सुदूरपश्चिमलाई चाहिँ पाँचौँ तहमा चाहिँ यो प्रश्न चाहिँ सोधेको थियो है त। ताराको विभिन्न समूहद्वारा बनाएको भिन्न भिन्न आकृतिलाई चाहिँ के भनिन्छ त? तारामण्डल भनिन्छ है त। त्यसै गरी यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि साथीहरू, सबैभन्दा ठुलो तारामण्डल भनेको चाहिँ कुन हो त? हाइड्रा है त। यो पनि तपाईँले चाहिँ बुझिराख्नु पर्यो। सबैभन्दा के त? ठुलो है त। सबैभन्दा ठुलो तारामण्डल भनेको चाहिँ कुन हो त? हाइड्रा हो भने त्यसै गरी सबैभन्दा सानो तारामण्डल भनेको चाहिँ कुन हो त? क्रक्स हो है त, क्रक्स। ल, यी दुईटा कुरा पनि हजुरले जान्नु पर्यो है त। सबैभन्दा ठुलो तारामण्डल भनेको चाहिँ हाइड्रा, त्यसै गरी सबैभन्दा सानो तारामण्डल भनेको चाहिँ कुन हो त? क्रक्स है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ नक्षत्र कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 12वटा, 27वटा, 18वटा, 20वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नक्षत्र चाहिँ कतिवटा रहेका छन् त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी, 27वटा रहेका छन् है त। नक्षत्र भनेका चाहिँ कतिवटा रहेका छन्? 27वटा रहेका छन् भने त्यसै गरी राशि चाहिँ कति त? 12वटा है त। राशि चाहिँ कति? 12वटा, नक्षत्र भनेका चाहिँ 27वटा है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् एक्युटोमोमिटर, फोटोमिटर, पारहेलियोमिटर, हेलिस्कोप गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणको नाम चाहिँ के हो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए, एक्युटोमिटर है त साथीहरू। सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणको नाम चाहिँ के हो त? एक्युटोमिटर हो भने त्यसै गरी सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्रको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ फोटोमिटर है त। यो भनेको चाहिँ सूर्यको प्रकाशको तीव्रता नाप्ने है त। सूर्यको प्रकाशको के त? तीव्रता नाप्ने यन्त्रको नाम है त। तीव्रता नाप्ने यन्त्रको नाम भनेको चाहिँ के रहेछ त? फोटोमिटर हो भने त्यसै गरी सूर्यको विकिरण नाप्ने यन्त्रको नाम भनेको चाहिँ फेरि के हो त? पार हेलियोमिटर है त। यो भनेको चाहिँ सूर्यको विकिरण है त। सूर्यको विकिरण नाप्ने यन्त्रको नाम चाहिँ के हो त? पार हेलियोमिटर हो भने त्यसै गरी सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम भनेको चाहिँ फेरि के हो त? हेलिस्कोप है त। यो भनेको चाहिँ सूर्यलाई हेर्न प्रयोग गरिने है त। हेर्न के त? प्रयोग गरिने यन्त्रको नाम भनेको चाहिँ के हो त? हेलिस्कोप है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणको नाम चाहिँ के हो भनेर सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए, एक्युटोमिटर हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छतारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् तारापुञ्ज, नक्षत्रपुञ्ज, राशिपुञ्ज, ग्रहपुञ्ज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ताराग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छतारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ अप्सन नम्बर ए, तारापुञ्ज भनिन्छ है त साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।